दर्शकवृन्द नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आज हामी टिकापुर नगरपालिकाको विषयमा कुराकानी गर्दैछौँ। विकासका दृष्टिकोणमा टिकापुर नगरपालिकाले के काम गरिरहेको छ, जनताका प्रतिनिधिहरू नगरपालिकामा आइसकेपछि विकासको कामहरू कसरी अगाडि बढिरहेको छ, अझ भनौँ विशेषतः महिला अधिकारको सवालमा टिकापुर नगरपालिकाले विभिन्न मुद्दाहरूलाई कसरी चाहिँ जनतालाई न्याय दिने काम गरेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ टिकापुर नगरपालिकाकी उपप्रमुख केशरी विष्ट रावल हामीसँग हुनुहुन्छ र उहाँसँग हामी न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ र उहाँले विविध विषयमा महिला अधिकारको सवालमा होस् या दूरदराजमा जसरी चाहिँ एउटा चाहिँ हिजो प्रहरी चौकीमा जाँदा मुद्दा दर्ता नहुने कतिपय सवालहरू महिला दिदीबहिनीको थियो भने अहिले नगरपालिका भइसकेपछि न्यायिक समितिमा कस्ता खालका मुद्दा आउने गरेका छन्, सम्भवतः यी मूलभूत विषयमा हामी आज बहस गर्दैछौँ। हामीसँग टिकापुर नगरपालिकाकी उपप्रमुख हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
कस्ता रहे यी दिनहरू चाहिँ जुन निर्वाचित भइसकेपछि कस्तो अनुभव भयो?
हामी जनप्रतिनिधि भएर आइसकेपछि अहिले टिकापुर नगरपालिकामा स्थानीय सरकार को अब नयाँ यो संरचना अनुरूप, अहिले नयाँ संहिता अनुरूप नयाँ सबै धेरै अवसर पनि छ, चुनौती पनि छ काम गर्नलाई। अहिले धेरै ऐन नियमहरू बन्दै रहेको अवस्था पनि छ। धेरै ऐनहरू त हामीले नगरपालिकामा बनाइसक्यौँ, लगभग 27वटा ऐन पनि बनायौँ हामीले। अनि कार्यविधिहरू पनि धेरै बनायौँ होइन। काम गर्दै गर्दा धेरै अवसर पनि छ हामीलाई नयाँ अहिले संहिता हुनाले।
हिजो चाहिँ एउटा पार्टीबाट राजनीति गर्दा र अहिले चाहिँ एउटा नगरपालिकामा उपप्रमुखको जिम्मेवारी सम्हाल्दा कतिको भिन्नता, कतिको फरक र कतिको सहज, कतिको असहज आफूलाई लाग्ने कुरा चाहिँ?
अब हामी छुट्टै छुट्टै पार्टीबाट आए पनि हामीले जनताको लागि काम गर्ने हो होइन। हामीलाई सबै जनताले जिताएका हुन्, हामीलाई काम गर्नलाई पठाउन्। हामीहरूको जिम्मेवारी नै अब सबै जनताका अब समस्याहरू, यहाँको विकासको बारेमा, यहाँका समस्याका बारेमा, यहाँको सम्पूर्ण पूर्वाधार विकास सम्बन्धी, आर्थिक विकास सम्बन्धी, यहाँको सामाजिक विकास सम्बन्धी, अनि यहाँका सबै जनताहरूको, यहाँका महिलाको, यहाँका लक्षित वर्गको उत्थानका लागि, स्वरोजगारका लागि, विकासका लागि चाहिँ हामीले अहिले विभिन्न योजनाहरू, कार्यक्रमहरू बनाएर अघि बढिरहेका छौँ।
तपाईँ न्यायिक समितिको संयोजक पनि हो, विशेष त महिला दिदीबहिनीहरूले न्याय पाएन भन्ने गुनासो सुनिएको बेला तपाईँले टिकापुर नगरपालिकामा महिला दिदीबहिनीहरूलाई न्याय कसरी दिइराख्नु भएको छ?
हामीसँग जति पनि मुद्दाहरू आएका छन् महिला दिदीबहिनीहरूका, जस्तै कसैलाई इज्जत आमद अनुसार खाना लाउन नपाएका, हामीलाई स्थानीय सरकार सञ्चालन ऐन अनुरूप, हामीलाई संविधानको धारा 217 अनुरूप हामीले केही विवादहरू मेलमिलाप गरेर निरूपण गर्नेछ भने केही विवादहरू चाहिँ हामीले निर्णय गर्न पाउने अधिकार पनि छ। हाम्रो क्षेत्राधिकारभित्र आएका मुद्दाहरू हामीले रितपूर्वक आएका हामीसँग लगभग अहिले 26वटा मुद्दाहरू आएका छन्। अब 26वटा मुद्दाहरू कोही अंशबन्डा सम्बन्धी आएका छन्, कोही सीमा सम्बन्धी विवाद आएका छन्, कोही घरेलु हिंसा सम्बन्धी पनि आएका छन्, कोही अब लेनदेनको सामान्य मुद्दाहरू पनि आएका छन्। यस्ता खाले थुप्रै मुद्दाहरू आएका छन्। हामीसँग 26वटा मुद्दाहरू आएका छन्। अनि केही मुद्दाहरू हामी विचाराधीनमा छन् भने केही हामीले अदालत पनि पठाएका छौँ र केही हामीले धेरै मुद्दाहरू मेलमिलाप गरेर पनि पठाएका छौँ।
कति गाह्रो भइरहेको छ खास, किनभने अहिले त अब कर्मचारीको अभाव पनि छ, त्यो बिचमा तपाईँलाई पर्याप्त कर्मचारी छन् या छैनन्, त्यो मुद्दाहरूलाई जनतालाई न्याय दिनलाई कति गाह्रो छ?
हजुर, त्यस्तो गाह्रो अवस्था त छैन, किन भन्दाखेरि हामीले कैलालीमा 13वटा स्थानीय निकायमा सबैभन्दा पहिला कानुन अधिकृत राख्ने नै हाम्रो टिकापुर नगरपालिका हो। मलाई लाग्छ सुदूरपश्चिमको धेरै ठाउँमा कानुन अधिकृत अहिलेसम्म कोही पनि छैन। त्यसकारणले हामीले उहाँसँग नै सल्लाह लिएर अनि विवाद निरूपण गर्दा मेलमिलाप गराएर हुन्छ कि के गरेर हुन्छ कि अब ऐन अनुसार अब हामीले पाएको क्षेत्राधिकार छ कि छैन, हाम्रो अब रितपूर्वक त्यो निवेदन आएको छ कि छैन, त्यो सबै कुराहरू हामीले हेरेर अनि पक्ष र विपक्षलाई बोलाएर यसरी नै मेलमिलाप गराएका छौँ र कतिपय हामीले अदालत पनि पठाएका छौँ।
हिजो राजनीतिमा लाग्दाखेरि पनि महिला दिदीबहिनीहरूको दुःखहरू नजिकबाट तपाईँ बुझ्नु भएको छ, किन तपाईँ एउटा महिला नै हो।
हजुर,
अहिले जिम्मेवारीमा बसेर चाहिँ तिनीहरूलाई न्याय दिनुपर्दा कहीँ कतै गाह्रो हुन्छ?
गाह्रो त पर्छ, निर्णय गर्दाखेरि विवाद आउँछ, पक्ष विपक्षको राय लिनुपर्छ, अनि बिच पक्ष विपक्ष मात्रै नै अब साक्षी पनि ल्याएर आएका हुन्छन्। अनि सँगसँगै हामीले पक्षसँग पनि हामीले राय लिन्छौँ, विपक्षसँग पनि लिन्छौँ र साक्षी आएका मान्छेहरूसँग पनि उहाँहरूको पनि परामर्श के छ, यो सम्बन्धी के अध्ययन गरेछ भनेर उहाँहरूसँग पनि हामीले राय सुझाव सल्लाह लिन्छौँ। र गाह्रो त हुन्छ, अब पार्टीबाट पनि प्रेसर आउँछ, जनताबाट पनि प्रेसर आउँछ, यसलाई यसो गरेर लैजानुहोस्, यसलाई यसो गरेर लैजानुहोस् भनेर आउँछ। तर हामीले ऐन नियम अनुसार हामीलाई त्यही अनुरूप संविधानले दिएको अधिकार अनुसार अनि कानुन अनुरूप हामीले निर्णय गर्छौँ।
चिनेकै मान्छे आउँदा त अझ झन् गाह्रो हुने होइन, किन तपाईँ पनि यही समाजको नागरिक हो।
गाह्रो नै त्यस्तो गाह्रो लाग्दैन मलाई त, किनभने चाहिँ हामीले यो ठाउँमा गाह्रो मानेर काम गर्नु काम गर्ने हो भनेपछि त कसरी काम गर्ने? गाह्रो त मान्ने कुरै हुँदैन नि। गाह्रो मानेर निर्णय गर्न सकिँदैन, गाह्रो मान्नु हुँदैन। कामलाई सहज रूपमा लियो भने सजिलै समाधान गर्न सकिन्छ।
जनता सन्तुष्ट छन्, कहिलेकाहीँ बुझ्नुहुन्छ मेरो कामदेखि चाहिँ जनताले राम्रो माने कि मानेन भन्ने कसरी सुझाव लिनुहुन्छ त्यसले?
त्यो त अब जनताहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन, मूल्याङ्कन गरिरहेकै छन् अहिलेसम्म, राम्रै छ, त्यस्तो नराम्रो मलाई लाग्छ अहिलेसम्म समाजमा कहीँ पनि त्यस्तो टिका टिप्पणी भयो होला जस्तो त मलाई लाग्दैन। म कहाँ चाहिँ आएको छैन अहिलेसम्म त्यस्तो गुनासो,
अहिले सामाजिक सञ्जाल कतिको चलाउने गर्नुभएको छ?
चलाइरहेको छु।
कतिपय ठाउँमा जनप्रतिनिधिहरूले काम गरेन भन्छन्, जनताको पक्षमा काम विलासिता बढी भए, सुविधा भोगी भए जनप्रतिनिधिहरू भन्ने हेर्नुहुन्छ होला नि होइन?
हो, म त्यो पक्कै हो होइन, सुविधा भोगी पनि छन् होइन, धेरै कतिपयले सुविधा पनि धेरै लिइरहेका छन्।
त्यो हेर्दा कस्तो लाग्छ?
तर मैले त सकभर मेरो साधन स्रोत पनि आफै छ, मेरो गाडी पनि आफै युज गरिरहेको छु, म मोटरसाइकल पनि आफै युज गरिरहेको छु, मेरो स्कुटर आफ्नै छ, गाडी पनि आफ्नै छ। म प्रायः जस्तो कहिले काहीँ मेरो गाडी बिग्रेको खण्डमा मात्रै मैले नगरपालिका गाडी युज गर्छु, मैले तेल पेट्रोल पनि आफ्नै युज गरिरहेको छु।
नगरपालिकाको तपाईँले गाडी युज गर्नुहुन्न
त्यति युज गरेको छैन, मेरो गाडी बिग्रेको खण्डमा मात्रै मैले युज गरेको छु।
होइन? कतिपय ठाउँमा त नगरपालिकाले भाडामै उपमेयरलाई लिइदिएको छ नि त, त्यो सवालमा टिकापुर नगरपालिका हुन्छ।
होइन, त्यो त म चाहिँ त्यस्तो मलाई त्यस्तो परेको छैन समस्या है, म त आफ्नै साधन स्रोत प्रयोग गरिरहेको छु। त्यस्तो चाहिँ मैले धेरै सुविधा, स्कुटर पनि आफ्नै, मेरो
स्कुटर पनि तपाईँ आफ्नै प्रयोग गर्नुहुन्छ, तेलको सुविधा पनि लानु भएको छैन, इन्धन सुविधा
पेट्रोल पनि मैले अहिलेसम्म 1.5 वर्ष भयो मैले आफ्नै पेट्रोल युज गरिरहेको छु।
मासिक रूपमा उपमेयरले पाउने इन्धन पनि तपाईँले नगरपालिकाबाट लानु भएन।
लिएको छैन।
सुविधा भोगी भयो भन्ने त्यो कहीँ न कहीँ यो सिक्नुपर्छ भन्ने लाग्छ। के भन्नुहुन्छ जन?
हजुर, हामी त नितान्त समाजसेवा गर्नलाई आएको होइन, सुविधा लिनलाई त आएको होइन नि। सुविधा लिनलाई त आफ्नै व्यवसाय गरेर खाए भयो होइन, जागिर गरेर खाए भयो, व्यापार व्यवसाय गरेर खाए भयो, अन्य ठाउँबाट पनि होइन आफ्नो व्यक्तिगत रूपले सुविधा लिने ठाउँ त छँदैछन् नि। हामी त समाजको लागि आएको, समाजको काम गर्नलाई आएको।
तर अहिले राजनीति समाजसेवा भएन नि केसरीजी। एउटा वडा सदस्यले पनि मेरो भत्ता बढाउनु पर्यो, तलब बढाउनु पर्यो, सुविधा दिनु पर्यो भनेर माग राखेका बेला तपाईँको यो भनाइमा कति अन्यले सिको गर्छन् खास चाहिँ?
हजुर, अब त्यो त आफ्नो व्यक्तिगत इच्छा हो होइन। कतिपय मेयरहरूले त आफ्नो सेवा सुविधा कुनै पनि नलिएर एउटा समाजसेवाको लागि एउटा फन्ड बनाउनु भएको छ होइन, त्यस्तो बनाउनु भएको छ। कतिले अब आफ्नो अब विभिन्न सामाजिक क्षेत्रमा लगाउनु भएको छ, पूर्वाधार पनि निर्माण गर्नुभएको छ। त्यस्तो मैले त आफ्नो व्यक्तिगत हिसाबले मैले पनि थुप्रै सङ्घ संस्थालाई अब कोहीलाई व्यक्तिगत समस्या पर्यो, दुःख पर्यो, गाह्रो अप्ठ्यारो पर्यो भने त्यस्तो गरेर मैले चाहिँ व्यक्तिगत सहयोग पनि मैले पनि गरिरहेको छु।
आम रूपमा टिकापुर नगरपालिकाले चाहिँ उपमेयरलाई छुट्टै गाडीको व्यवस्था गरेको छैन होइन? तपाईँले त्यो सुविधा लिनुभएको छैन
नै कुनै पनि नगरपालिकामा त्यस्तो गरेको छैन,
होइन? धेरै ठाउँमा छ त्यो त।
गरेको छैन।
मासिक रूपमा भाडा तिरिने नै उपप्रमुखले चाहिँ गाडी चढाए अवस्था छ भने टिकापुर नगरपालिकामा त्यो छैन।
छैन हजुर।
यो एउटा खुसीको कुरा पनि भयो।
हजुर, मैले स्वकीय सचिव पनि राखेको छैन अहिलेसम्म,
किन राख्नु भएन?
त्यस्तो राखेको छैन अहिलेसम्म चाहिँ।
आवश्यकता परेन या चाहिँ
अब त्यस्तो स्वकीय सचिवको पनि आवश्यकता त छ कि छैन अब होइन, त्यो आवश्यकता त अब
परेको छ कि छैन आफूलाई चाहिँ?
अहिलेसम्म चाहिँ राखेको छैन।
होइन, अहिले त जनताको प्रतिनिधि जित्ने बित्तिकै एकदम हामी अलिक फरक धारका हौँ, जनताभन्दा फरक भइसक्यौँ भन्ने भावना जनप्रतिनिधिमा पलायो, दम्ब पलायो भन्छन् है जनताले।
अब के हुन्छ थाहा छैन। हजुर,
त्यो आरोप छ तपाईँहरूमा, त्यसलाई कसरी चिर्नुहुन्छ जनता माझमा?
अब दम्ब त त्यस्तो भन्छ है, जनताले पनि भन्छ होइन, जनप्रतिनिधि।
फेसबुकमा हेर्नुहुन्छ नि, सामाजिक सञ्जालमा लेखेका हुन्छ नि ती,
हजुर हजुर,
त्यो हेर्दाखेरि आफूलाई पीडा हुँदैन?
लाग्छ,
अरू जनप्रतिनिधिले पनि तपाईँ जस्तै सेवा सुविधा नलिदिया भए, तपाईँ जस्तै चाहिँ इन्धन नलिदिया भए धेरै राम्रो हुन्थ्यो होला भन्ने चाहिँ कहिलेकाहीँ सेयर गर्नुहुन्छ? तपाईँहरूको मिटिङ बस्छ नि त, स्थानीय तहको जाँदाखेरि मिटिङमा बस्दाखेरि यी कुराहरू आउँछन् कि आउँदैनन्?
कहिलेकाहीँ आउँछन्, प्रसङ्गवश कहिलेकाहीँ आउँछ होइन,
जस्तो तपाईँहरूको जिल्ला समन्वयले राख्ने हरेक मिटिङमा त्यो गाडीको र सुविधाको मात्रै कुरा उठ्छ।
उठ्छ उठ्छ।
अब विकास सवालमा चाहिँ तपाईँहरूले निर्वाचित भइसकेपछि ती कामहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ? जनता माझमा नगरपालिकाले के गर्यो, नगरपालिकाले चाहिँ जनताको प्रतिनिधित्व आइसकेपछि सिंहदरबारको सेवा चाहिँ गाउँमा आयो भन्ने महसुस गरे जस्तो लाग्छ टिकापुरको हकमा?
टिकापुरबाट हामीले अब योजना विकासका कुरामा त हामीले धेरै अगाडि
अझ भनौँ के के बनाउनु भयो यो अहिलेसम्मको पेरिफेरीमा?
अब पूर्वाधार विकास सम्बन्धी अब भनौँ न, अब बाटोघाटोहरू पुल पुलेसाहरू त्यो त पहिला पनि भएको अहिले पनि भएको छ होइन। हामीले धेरै बाटोहरू पिच पनि बनाइसक्यौँ, ठाउँ ठाउँमा कलभर्ट थिएन कलभर्ट पनि बनाइसक्यौँ। अनि धेरै विद्यालयहरूमा अपुरा भवनहरू पनि थिए, कहीँ कतै योजना माग आएको अनुसार हामीले ती भवनहरू पनि निर्माण गऱ्यौँ। कहीँ कतै विद्यालयमा यस्तै टोयलेट सोइलेट भयो, भवन निर्माणहरू भयो। अनि यो बस पार्कमा यहाँ बनायौँ। यस्ता यो पूर्वाधार सम्बन्धी विकास भयो। कृषिमा पनि हामीले धेरै किसिमका तालिमहरू, कृषि तालिमहरू अनि बिउ बिजनहरू वितरण भयो, अनि मलहरू वितरण, कृषि तालिमहरू, अनि त्यसपछि पावर टिलरका कुराहरू पनि छन्, अनि बोरिङहरूका पनि कुरा छन्। यस्ता किसिमका चाहिँ हामीले कृषि सम्बन्धी तालिमहरूका योजनाहरू पनि बनाएका छौँ। यसरी शिक्षा सम्बन्धी योजना पनि छन्, यसरी महिला विकासका योजना पनि छन्, विभिन्न विषयगतका आफ्ना योजनाहरू छन्।
विगतमा महिला दिदीबहिनीहरूले जुन आयमूलक सिपमूलक तालिमहरू भए यी पाउँदैन थियो होला, अहिले नगरपालिका भएपछि तपाईँ आएपछि सहज भएको छ?
हजुर हजुर, अहिले त धेरै अब सिपमूलक कार्यक्रमहरू हामीले महिला विकासले पनि गरिरहेछौँ। अनि विभिन्न वडाहरूबाट पनि हामीले होजियारी सम्बन्धी तालिमहरू, स्वरोजगार सम्बन्धी अन्य तालिमहरू पनि छन् हामीसँग। अनि क्षमता अभिवृद्धि सम्बन्धी तालिम, नेतृत्व विकास सम्बन्धी तालिम छन्। यस्तै किसिमका अरू अन्य सिलाइ बुनाइ भयो, कम्प्युटर सम्बन्धी तालिमहरू भयो, अनि बिउ बिजन सम्बन्धी तालिम, यस्ता थुप्रै तालिमहरू हामीले सुरु गरिसक्यौँ।
चुनावका बेला महिला दिदीबहिनीहरूलाई अगाडि बढाउँछु भनेर बोल्नु भएको थियो होइन गाउँघरमा जाँदा, त्यो अहिले बढाउनु भयो?
हजुर, गरिरहेछौँ हामीले हरेक वडाहरूमा महिला दिदीबहिनीहरूलाई यस्तै नगरपालिकाबाट पनि गरिरहेछौँ, वडाहरूबाट पनि गरिरहेछौँ। नगरपालिकामा पनि हामीले घरेलु हिंसा सम्बन्धी न्यूनीकरण गर्नका लागि पनि हामीले पुरुष र श्रीमान श्रीमतीलाई बोलाएर पनि सँगै उहाँहरूलाई हिंसा न्यूनीकरण गर्नका लागि श्रीमान श्रीमतीलाई राखेर हुन्छ कि सासू र बुहारीलाई राखेर हुन्छ कि यस्ता किसिमका थुप्रै तालिमहरू हामीले गराइसक्यौँ।
यो नगरपालिकामा अहिले पनि हाम्रो समाजको दृष्टिकोण पुरुष प्रधान सोच छ। यो बिचमा कतिपय महिला दिदीबहिनीहरू घरेलु हिंसाको तपाईँले राम्रो कुरा उठाउनु भयो, कस्ता खालका मुद्दा ती आउँछन् तपाईँ कहाँ पुग्दाखेरि श्रीमान श्रीमतीका झगडाहरू या कस्तो अवस्था छ अहिले त्यो नगरपालिकाको हकमा भन्नुपर्दा?
हजुर, यस्ता आउँछन्, सम्बन्ध विच्छेद सम्बन्धी पनि आउँछ, अंशबन्डा सम्बन्धी पनि आउँछ। कतिपयले अब बिहा गरेर दोस्रो बिहा गरेर अल्पत्र छोडेको, रखल जस्तै राखेका यस्ता मुद्दाहरू पनि धेरै आउँछन्। अनि श्रीमानले नस्वीकारेका, घरेलु हिंसामा परेका, इज्जत आमद अनुसार खान लाउन नदिएर हेला गरेका यस्ता केसहरू थुप्रै आउँछन्।
तिनलाई मिलाएर पठाउनुहुन्छ।
मिलाएर पठाउँछ। एउटा मुद्दा त हामीले 30 वर्षसम्म श्रीमान श्रीमती अलग भएकोलाई पनि हामीले मिलाएर पठायौँ।
अहिले पनि हाम्रो सोचमा चाहिँ महिलाहरू कहीँ न कहीँ पुरुषभन्दा कमजोरै छन् भन्ने साबित गर्न खोज्छन् होइन, यो समाजको सोच त्यो छ,
छ त्यो त पुरुष प्रधान समाज भएको हुनाले त्यस्ता विभिन्न कुरीति, कुसंस्कार, कुपरम्परा पुरानादेखि यस्ता परम्पराले एकदम जडो गाडेर बसेका छन्। ती हेर्नु, समयअनुसार परिवर्तन बिस्तारै बिस्तारै हुने हो। अहिले तुरुन्तको तुरुन्त परिवर्तन हुन सोच, हाम्रो महिलामाथि हेर्ने सोच नै फरक छैन एकदम हो।
पुरुष फरक हुन् महिला फरक हुन् भन्ने छ।
महिलाहरू चाहिँ घरमै काम गर्ने हुन्, यिनीहरूले जागिर खानुहुन्न, यिनीहरूले अगाडि जानुहुन्न, यिनीहरूले घरकै काम गर्नुपर्छ, घरमै सीमित हुनुपर्छ भन्ने अझै पनि कन्सेप्ट समाजमा छँदैछ।
यही पश्चिमको समाज चिरेर तपाईँ माथि आउनु भएको छ।
सुदूरपश्चिममा, हजुर, सुदूरपश्चिममा त अझै नितान्त एकदम महिलाको शोषण छ। दाउरा, घाँस दाउरा, जनावरहरूलाई हेरविचार गर्ने, घरमै कृषि काम, घरकै काममा सीमित पार्ने र बाहिर यताउति के अरे कुनै ठाउँमा पनि जागिरको अवसर नपाउने, कुनै पनि सामाजिक क्षेत्रमा काम गर्ने अवसर नपाउने, व्यापार व्यवसायमा पनि अवसर नपाउने, आर्थिक रूपले पनि सम्पन्न महिलाहरूमाथि नहुने। अब भनौँ न महिलाहरू आर्थिक रूपले पनि अधिकार सम्पन्न छैनन् अहिलेसम्म। पुरुषकै नाउँमा घर, पुरुषकै नाउँमा जग्गा, व्यापार व्यवसाय पनि पुरुषकै नाउँमा, यस्तो किसिमको प्रावधानले गर्दा अहिले महिलाहरू एकदमै हिंसामा परेका छन्।
हिजो तपाईँ त्यसरी गाउँमा जानु र अहिले पदमा बसेर गाउँमा जानुभन्दा अझ बढी नजिकबाट ती समस्या हेर्नुभयो होइन?
हजुर,
गाउँको अवस्था बिल्कुल फरक छ भने जस्तो छैन।
फरक छ
मञ्चमा भाषण हान्दाखेरि त निकै राम्रा महिला अधिकारको कुरा चाहिँ सुनिन्छन् नि, खास
सुनिन्छन्, त्यो त हो नि। अब के गर्ने, अब समाजमा अब हामीले
महिला पुरुष समान छौँ, हामीले महिलालाई पनि अधिकार दिनुपर्छ, पुरुष सरह चाहिँ हामी सबै महिलालाई अगाडि बढाउनुपर्छ भन्ने यही समाजकालाई नेतृत्व गर्ने पुरुषहरूले मञ्चमा सुनिँदा ठुला ठुला गफ तपाईँ पनि सुन्नुहुन्छ, तर व्यवहार छैन है त्यस्तो।
गफ त गर्छौँ होइन, गफ त गर्छौँ, तर हामीले आफ्नो घरमा जसले मञ्चमा गफ गर्छौँ उहाँहरूले सबभन्दा पहिला आफ्नै घरमा कतिको समय दिनुभएको छ, आफ्नो श्रीमतीलाई कतिको अवसर दिनुभएको छ, यो कुरा पनि हामीले सबैले अब समाजमा अलिकति अगुवा जान्ने बुझ्ने मान्छे, शिक्षित मान्छेहरूले यो कुरा बुझ्यो भने अलिकति पनि समय आफ्नो छोराछोरीको लागि, छोराछोरीको पढाइको लागि, श्रीमतीको लागि अलिकति पनि समय घरमा दिदियो भने आफ्नो घरबाट परिवर्तन गरेपछि मात्र नै समाजको परिवर्तन गर्ने हुने हो। सबैभन्दा पहिला त हामीले आफ्नो घरमै बाटै सुरु गर्नु पर्यो।
अहिले तपाईँ कार्यक्रममा जाँदा महिला दिदीबहिनीहरूले कस्तो खालको आश राख्छन् खास तपाईँबाट?
आश त राख्छन्, अब जनताको चाहनाहरू त अब थुप्रै चुलिएका छन्,
पुरुषले पनि तपाईँ सबैको महिला पुरुषकै उमेर हो, तर पनि विशेष गरी तपाईँ महिला भएको नाताले चाहिँ कस्तो खालको काम गरिदियोस् भन्ने आश राखेर पाउनु भएको छ?
होइन। अब आश त हेर्नुहोस्, जनताले धेरै आश राख्छन्, किनभने 20-20 वर्षसम्म स्थानीय के अरे निर्वाचन नभएको कारणले गर्दा पनि जनताका आशहरू धेरै चुलिएका छन्, धेरै इच्छा आकाङ्क्षा छन्, तर हामीले सबैलाई समेटेर लग्न सकिया छैन होइन। बजेटको अभाव हुन्छ, सबै चिज अब अब लक्षित वर्गका लागि भनेर मात्र एकदम निम्न वर्ग, पिछडिएका वर्ग र लक्षित वर्गलाई मात्र हामीले कार्यविधि अनुसार नै यस्ता किसिमका कार्यक्रमहरू आयोजनाहरू बनाएका हुन्छौँ। अनि उहाँहरूको विकासको लागि, उहाँहरूको उत्थानको लागि दलितहरू भयो, लक्षित वर्गहरूको भयो, बुढाबुढी भयो, केटाकेटी भयो, यस्ता सीमान्तकृत वर्गहरू भयो, यस्ता किसिमका लागि मात्रै बढी जस्तो कार्यक्रमहरू पनि हुन्छन् होइन।
तपाईँ जुन ठाउँमा हुनुहुन्छ टिकापुर नगरपालिका, अझ भनौँ यहाँ विशेष गरी थारू महिला दिदीबहिनी हुनुहुन्छ, आदिवासी जनजातिसँग तपाईँले प्रसङ्ग निकाल्नुभयो, उनीहरूको अवस्था कस्तो छ?
हजुर,
सुधारका लागि नगरपालिकाले ती कार्यक्रमहरू सशक्त ढङ्गबाट लगेको छ?
लगेको छ। हामीले आदिवासी जनजातिको लागि त थुप्रै कार्यक्रमहरू छन्। उहाँहरूलाई अहिले उहाँहरूको आदिवासी जनजातिलाई त अब विशेष गरेर उहाँहरू मेहनती पनि हुनुहुन्छ, धेरै समय पनि दिन सक्ने, काम पनि राम्रो गर्न सक्ने, छिट्टै उहाँहरूले प्रतिफल पनि पाउने गरेर काम गर्नुहुन्छ। हामीले गत वर्ष पनि वाडाको योजनाहरू थियो कृषि सम्बन्धी, आइपिएम पाठशाला थियो, त्यहाँ महिलाहरूका दिदीबहिनीहरूका 4 नम्बर वडामा पनि समूहमा हामीले उहाँहरूले गरेको कामहरूको पनि अनुगमन गऱ्यौँ र 5 नम्बर वडामा पनि गऱ्यौँ, केही च्याउ खेतीको पनि गऱ्यौँ। उहाँले यस्तो राम्रो काम गर्नुभयो, उहाँले सोचेको भन्दा पनि बढी प्रतिफल आउने गरेर काम गरिदिनु भयो। त्यस कारणले उहाँहरू मेहनती पनि हुनुहुन्छ। उहाँहरूलाई लगानी लाउँदा काम गर्दाखेरि उहाँले सजिलै बुझ्न पनि सक्ने, अरूलाई बुझाउने पनि मेहनती पनि हुनुहुन्छ उहाँहरू।
नगरपालिकाकाबाट वितरण भएका योजनाहरू तपाईँको अनुगमनको पाटो पनि छ, अनुगमन गर्नुहुन्छ राम्रोसँग गएर?
अनुगमन गर्छौँ हजुर।
यसो हेऱ्यो ठिकै छ, मिलाइदिने काम मात्रै हुन्छ भन्ने आरोप हुन्छ, त्यो बिचमा तपाईँको केही भनाइ छ यसमा?
होइन, हामीले त अब कस्तो योजना हो,
त्यसको प्रक्रिया होला नि एउटा राम्रो सशक्त ढङ्गबाट हामीले यसरी अनुगमन गर्छौँ पारदर्शी ढङ्गबाट भन्ने।
कस्तो किसिमको योजना हो होइन। अब जस्तै पूर्वाधार सम्बन्धी योजना भयो भने प्राविधिकहरू हामीसँग हुन्छन्।
विगतमा त काले काले मिलेर खाने भन्ने चाहिँ गाउँमा थियो, आफ्ना पार्टीका कार्यकर्ता पाल्ने थियो विगतमा। अहिले चाहिँ तपाईँहरू जनप्रतिनिधि आइसकेपछि कस्तो छ? त्यो लक्षित वर्गमा पुगेको छ, ठ्याक्कै भनेअनुसार काम भएको भयो कि भएन?
त्यो त अब जनताबाट त अब गुनासाहरू त आइहाल्छन् होइन। अब त्यो हामीले अनुगमन गर्दाखेरि चाहिँ अनुगमन समिति, पूर्वाधारको अनुगमन हो भने अनुगमन समिति र हाम्रो अनि इन्जिनियरहरू प्राविधिकहरू सहित हामी जान्छौँ होइन। हाम्रो एस्टिमेट हेर्छौँ, एस्टिमेटमा के छ, कस्तो छ, कतिको योजना हो, कुन योजना हो र कहिलेसम्म सम्पन्न गर्नुपर्नेछ, त्यो सब हेरेर त्यो नापजोप गरेर प्राविधिकको राय सल्लाह अनुसार नै अनि हामीले योजनालाई पास गर्छौँ।
केसरीजी, तपाईँ टिकापुर नगरपालिकाको उपप्रमुख तर घरको प्रमुख हो, यताको मुद्दा मामला मिलाउनु छ, उता घर पनि मिलाउनुपर्छ, कसरी म्यानेज गरिराख्नु भएको छ खास चाहिँ?
हजुर, यस्तै हेर्नु, हामी महिला भइसकेपछि घरमा पनि टाइम दिएका छौँ र बाहिर पनि टाइम दिएका छौँ र सङ्घ संस्था विभिन्न वडाहरूमा, योजनाहरूमा, सङ्घ संस्थामा, समाजमा बोलाएको बेलामा अब पुगेकै छौँ। समय त हेर्नु
हिजोभन्दा अहिले लाइफ स्टाइल अलिक फरक भयो होइन?
फरक छ।
घर मिलाउन पाउनुहुन्छ?
घरमा पनि त्यस्तोले मिलाउनु त सकिन्न है, बिहान बेलुकाको टाइम मात्रै हो घरमा
घरकाले बुझ्छन् तपाईँलाई या तपाईँले घरलाई बुझ्नुहुन्छ?
नै। घरकाले एकदमै मलाई बुझिरहेछन्, किनभने उहाँहरूले नबुझे भए त म यसरी अगाडि नै आउन सक्थेन।
एक महिला अगाडि बढ्नुमा पुरुषको हात पनि रहन्छ, एक पुरुष अगाडि बढ्नुमा महिलाको पनि हात हुन्छ।
हो हजुर हजुर, दुवैको हात हुनु पऱ्यो। लोग्ने स्वास्नी भने त बराबर हो नि। एक्लै अफसरलाई सपोर्ट, एक्लै अर्कोलाई सपोर्ट नगऱ्यो भने कसरी काम हुन्छ र?
घरमा कतिजना परिवार हुनुहुन्छ अनि तपाईँले घरलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
घरमा धेरै छैन है, 3टा छोराहरू छ, एउटा 4जना मात्रै हो, 4-5 जना पर्छ, बनाउँछ, बनाएरै आउँछ,
गएर खाना बनाउनु पर्छ या पर्दैन? तपाईँ आफै बनाउनुहुन्छ? बिहान पनि खाना बनाएरै आउनुहुन्छ? अहिले उपप्रमुख हुँदाखेरि पनि खाना बनाउने काम छुटेको छैन।
छुटेको छैन, सबैले बनाएको छ। जति पनि उपप्रमुख हुन्छ हामी सबैले घरमा पनि टाइम दिएका छौँ, बाहिर पनि टाइम दिएका छौँ।
जनता र घर दुवै जाँदा कस्तो लाग्छ? अहिले त यो पनि जनता पनि घरै जस्तो लागिरह्यो होला बाहिर जाँदाखेरि।
त्यस्तो फरक लाग्दैन।
अब जो यो कार्यकालमा तपाईँले जसरी गरिराख्नु भएको छ, जति दिनहरू बिताउनु भएको छ, तपाईँ आफैले पनि चाहेर गर्न नसकेका कुनै कुरा छ यो वर्ष जुन बित्यो, गत वर्ष,
अब त्यस्तो त
यो वर्ष गरेर भए हुन्थ्यो, यो काम छुट्यो भन्ने केही थियो जो यो वर्ष नयाँ योजनामा राखिराख्नु भएको छ,
कतिपय त्यो त हुन्छ नि। अब योजनाहरू त आफूले बनाउँदाखेरि धेरै योजना बनाइन्छ होइन, कतिपय अब छलफल भएर अब कार्यपालिकाबाट निर्णय हुने हो होइन, कतिपय हुन्छन् कतिपय हुँदैनन्। त्यस्तै अब त्यसमा पनि हजुर काम गरिरहेको छौँ।
काम गरिराख्नु भएको छ? जनता माझमा हिजो चुनावमा जे जे कुरा बोल्नुभयो, अहिले चाहिँ जनताले ल यो कुरा किन बोलेन भनेर प्रश्न चाहिँ उनीहरूले सोध्छन्, र यता नगरपालिकाको प्रक्रिया के छ भन्ने उनीहरूलाई थाहा हुँदैन। त्यो बेला त्यस्ता प्रश्नहरूको सामना गर्नु परेको छ अहिले।
पढाएछ। अब पहिलाको योजना माग गर्ने प्रक्रिया र अहिलेकोमा एकदमै फरक छ। पहिलाको अब कस्तो थियो भने डाइरेक्ट ल्याएर नगरपालिकामा अब राजनीतिक दलहरूले नै निर्णय गर्ने र नगरपालिकामा यो त्यस्तो प्रक्रिया थियो भने अहिले अब नयाँ उसले संहिता र नयाँ ऊ अनुसार संरचना अनुसार वडाबाट टोल भेला गरेर योजना माग गरिन्छ, अनि त्यो वडाबाट वडा समितिले पास गर्छ बसेर, वडा समितिले पास गरिसकेपछि नगरपालिकामा आउँछ, नगरपालिकामा योजना तर्जुमा समितिमा आउँछ, त्यसपछि कार्यपालिकामा जान्छ, कार्यपालिकाबाट निर्णय भएर फेरि नगरसभामा गएर यसरी पास भएर मात्र योजना कार्यान्वयन हुन्छ।
तर त्यो कुरा त जनताले बुझ्दैन।
अब केही केहीले त बुझ्या हुन्छन् होइन, धेरैले बुझेका हुँदैन।
कार्यक्रममा जाँदा हिजो बोल्ने आज हामीले चाहिँ नगर्ने भनेर कतिपय प्रश्न त गर्छन् नि।
गर्छन्, हाम्रो योजना परेन, किन परेन, के कारणले परेन, तपाईँहरूले हेरिदिनु भएन भन्ने कुरा त आउँछ होइन। अब योजनालाई पनि हामीले मूल्याङ्कन गरेर कुन योजनालाई पार्दा कति प्रतिफल पाउँछ त्यो मूल्याङ्कन गरेर त्यसबाट उ गरेर निर्णय गरेर मात्रै हामीले अगाडि बढाउँछौँ।
हिजो 19-20 वर्षदेखि कर्मचारीले चलाएको देश अहिले तपाईँहरू जनप्रतिनिधि चलाउँदै हुनुहुन्छ स्थानीय निकाय, त्यो बेलामा केही फरक छ कर्मचारीबाट सहयोग असहयोग भन्ने खालको विभिन्न ठाउँमा तालमेल नमिलेका घटनाहरू बाहिर आइरहेका छन्,
हजुर, धेरै ठाउँमा आएका छन्। अब घटना धेरै ठाउँमा अस्ति भर्खरै त्यो 2 नम्बर प्रदेशको पनि सुनियो होइन, त्यस्तो धेरै ठाउँमा छ होला होइन। कतिपय ठाउँमा त कर्मचारी पुगेका पनि छैनन् नगरपालिकाहरूमा, धेरै जस्तो पहाडी यता सुदूरपश्चिमका केही जिल्लाहरूमा जस्तै बाजुरामा त सुब्बाहरूले पनि चलाइरहेछन्।
चलाइरहेका छन्। टिकापुर नगरपालिकामा के छ?
टिकापुर नगर पर्याप्त भन्नाले एकदमै पर्याप्त पनि छैनन् होइन, हाम्रो त्यस्तो अप्ठ्यारो छैन,
कर्मचारी पर्याप्त छन्? कर्मचारीले तपाईँलाई कति सहयोग गरेका छन्?
सहयोग गरिरहेछन् काम गर्नलाई चाहिँ।
विभिन्न ठाउँमा असहयोग भयो भन्ने आउँछ कतिपय नगरपालिकामा, विभिन्न ठाउँ किन भन्नु?
नै हाम्रो त्यस्तो छैन, नै हजुर हाम्रो त्यस्तो छैन, हाम्रोबाट त सहयोग भइरहेछ।
विकासमा जनताहरूको हिजो एउटा प्रक्रिया थियो भने अहिले पनि गुनासो गर्न नगरपालिका आउँछन् जनताहरू, यो काम भएन भनेर? के तपाईँहरू आफै जानुहुन्छ जनता माझमा?
नै आउनुहुन्छ,
के भन्नुहुन्छ उहाँहरू?
समस्या लिएर आउनुहुन्छ जनताहरू त होइन। अब केही अब
सडक विस्तारका योजनाहरू राम्रो सार्नुभयो अगाडि, गाउँ स्तरमा वडामा त गयो नि अहिले वडा अध्यक्षहरूले चाहिँ जनता माझमा उहाँहरू पनि एउटा गइराख्नु भएको छ।
हजुर
अब महिलाको सवालमा यो वर्ष नयाँ योजना केही छ तपाईँले आफूले अघि सारेका योजनाहरू?
महिलाको सवालमा त
महिला सशक्तिकरण होस्, महिला उद्यमीका कुरा होस्, स्वरोजगारका कुरा होस्,
महिला सशक्तिकरण भयो, महिला स्वरोजगारका कुराहरू भयो, महिलाको क्षमता विकास अभिवृद्धि कार्यक्रम भयो। अनि हामीले अस्ति भर्खरै क्षमता अभिवृद्धिका जनप्रतिनिधिहरूलाई वडा सदस्य, वडाका सदस्य र जनप्रतिनिधि जति पनि छन् उहाँहरूलाई क्षमता अभिवृद्धिको कार्यक्रम पनि राखेको थियौँ हामीले। अनि यस्तो यो अन्य महिलाहरूलाई पनि अब वडा वडामा पनि क्षमता अभिवृद्धि भयो, अनि सिपमूलक कार्यक्रमहरू, अनि स्वरोजगारका कुराहरू भए, यस्ता कृषिका कार्यक्रमहरू थुप्रै राखेका छौँ।
उनीहरू अहिले कतिको आकर्षण छन्, ठिक छ, राम्रो भयो भन्ने बुझाइ छ महिलाहरूको सहभागिताको हिसाबमा? कतिपय ठाउँमा त कार्यक्रम सञ्चालन गरिन्छ तर महिला सहभागिता न्यून पनि देखिन्छ।
महिलाको कार्यक्रममा चाहिँ महिला सहभागिता चाहिँ हुन्छ।
पर्याप्त मात्रामा तपाईँहरूको योजना अनुसार पुगेको छ।
हुन्छ हजुर, योजना अनुसारै पुगेको छ।
अहिले पछिल्लो समयमा केही अपग्रेड हुँदैछन् महिलाहरू पनि, विगतभन्दा केही वर्षमा चाहिँ ए ल हामी पनि अगाडि आउनुपर्छ भन्ने मानसिकता कतिको बढाएको छ महिला दिदीबहिनीहरूमा?
त्यो त अब अहिले त अब संविधानले पनि अब धेरै अधिकार दिएको छ है महिलाहरूलाई। अहिले वडा सदस्य, दलित महिला सदस्य, वडा सदस्यहरू पनि छन्। अहिले पहिलाको भन्दा त धेरै फरक भइसक्यो महिलाहरूको।
महिलाहरू अगाडि आउन के गर्नुपर्छ भन्ने सुझाव छ तपाईँ एक उपप्रमुखको हिसाबमा भन्नुपर्दा? खास
महिला अगाडि आउनलाई त होइन सबैभन्दा पहिला त पुरुषहरूले नै एउटा सकारात्मक सोच राख्नु पर्यो। उहाँहरूले चाहिँ अब महिलाहरूलाई पहिलाको जस्तो एकदमै घरभित्रै सीमित राख्ने गर्नु हुँदैन होइन। उहाँहरूलाई अगाडि बढाउनलाई आफ्नो घरका छोरीबेटीलाई, दिदीबहिनीलाई, आफ्नो श्रीमतीलाई अब यस्ता के अरे विभिन्न तालिमहरूमा, योजनाहरूमा, कार्यक्रमहरूमा उपभोक्ता समिति गठन गर्ने ठाउँमा चाहिँ उहाँहरूलाई अवसर दिनु चाहिँ घरबाट नै उहाँहरूले पनि अवसर दिनु पर्यो। सम्पूर्ण महिला दिदीबहिनीले आफूले पनि, महिला दिदीबहिनीहरूले आफूले पनि अब सोच राख्नु पर्यो, आफूले पनि अब होइन चाहना राख्नु पर्यो।
अहिले पनि जस्तो तपाईँले कुरा गर्नुभयो कि महिला आफै अगाडि आउनुपर्छ भन्नुभएको छ, आम रूपमा कतिपय ठाउँमा महिलाहरू चुलो चौकोमै सीमित रहनुपर्छ भन्ने यही समाजमा नागरिकहरू बस्छन्, पुरुष प्रधान हाम्रो समाज छ। यसलाई यो एउटा कुरीति र कुसंस्कार यो दायरालाई कसरी चिर्ने? खास
अब वास्तवमा भन्नुपर्दा त वास्तविकता त मान्छेको सबैभन्दा पहिलो कुरो कमजोरी चाहिँ अब आर्थिक अभावका कारणले गर्दा पनि कतिपय बेरोजगार पनि छन्, आर्थिक अभाव पनि छ।
वास्तविकता त यही हो नि।
अब हाम्रा विभिन्न कुसंस्कार कुप्रथाले गर्दा पनि त्यस्ता किसिमका मानसिकताले गर्दा पनि पछाडि परेका छन् होइन। आर्थिक अभाव छ, खाना लाउन पुग्दैन, काम नगरेर सुखै छैन। अब त्यस्ता घाँस दाउरा गर्नै पर्ने बाध्यता छ, मजुरी गर्नै पर्ने बाध्यता छ, अनि के अरे खेती किसानी गर्नै पर्ने बाध्यता छ, शिक्षाको अभाव छ, शिक्षाको अवसर पनि पाएका छैनन्। धेरै दिदीबहिनीहरूले त पढ्न लेख्न पनि पाएका छैनन् होइन।
उहाँहरूको चेतनाको विकास गर्नलाई सर्वप्रथम त शिक्षामा पनि लगानी लगाउनु पर्यो। बेरोजगार छन् धेरै जस्तो है,
अहिले पनि शिक्षित महिलाहरू पनि घरमा बसेर पुरुषकै मुख ताक्नुपर्ने बाध्यतामा पनि छन्, जो उनीहरू खुल्न सकिरहेको छैनन् अझै पनि।
बाध्यता पनि छन्। त्यो त पुरुष प्रधान समाज छ हेर्नुहोस्, अब त्यस्तो त शिक्षामा पनि वञ्चित छन्। अब धेरै जस्तो अब आर्थिक ऊ हुने ठाउँमा त झन् महिला छँदै छैनन्,
अहिले पनि पुरुषको हातमै साँचो छ,
साँचो छ।
पुरुषले दिए खाने, पुरुषले दिए खर्च गर्नुपर्ने, यो बाध्यताका बिचमा महिला छोरीहरूलाई पढाउने हिसाबमा विगतभन्दा अलिक चेन्ज चाहिँ आयो है समाजमा। हिजो चाहिँ छोरालाई राम्रो स्कुलमा पढाउने, छोरीलाई सरकारी स्कुल पढाउने थियो। अहिले जो समाज परिवर्तन हुँदैछ जस्तो लाग्दैछ।
अहिले चाहिँ अब बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ होइन। अब अहिले त अब पहिलाको भन्दा
तपाईँ आफ्नै कार्यकालको पनि दृष्टान्त उदाहरणहरू हेर्न सक्नुहुन्छ, त्यो बेलाको र यो बेलाको परिस्थिति कस्तो चेन्ज भयो।
हजुर त्यो बेलाको र अहिलेको त धेरै फरक छ। त्यो बेलामा अब स्कुलहरू पनि थिएन, कलेजहरू पनि थिएन होइन, हाई स्कुलहरू मात्रै थियो, हाई स्कुलसम्म मात्रै सीमित भयो कतिपय। अब हामी पढ्दाखेरि पनि खासै क्याम्पस थिएन। यो कैलालीमा एउटा मात्रै क्याम्पस थियो, धनगढीमा थियो एउटा, नेपालगञ्जमा थियो। अनि टाढा छोरीहरूलाई नपठाउने, अब आर्थिक पनि अभाव, अब पर्याप्त मात्रामा धन सम्पत्ति पनि कसैको हुँदैन होइन। धेरै जस्तो अब आर्थिक अभावका कारणले गर्दा पनि पढाउन सकेनन्। कतिपय अब छोरीलाई टाढा पठाउनु हुन्न भन्ने पनि मानसिकता थियो। अहिले त अब देश विदेश गइरहेछन्, एक्लै छोरीहरूलाई विदेश पठाइरहेछन्। अब अहिले त पहिलाभन्दा त धेरै चेन्ज भइसक्यो,
समाजको सोच बिस्तारै परिवर्तन हुँदैछ।
बिस्तारै परिवर्तन भइसक्यो।
युवाहरूको पक्षमा के काम गरे जस्तो लाग्छ?
युवाहरूको पक्षमा युवाहरूलाई पनि अब हामीले खेलकुद सम्बन्धी
रोजगारी दिन्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्नुभएको छ चुनावका बेलामा।
हजुर हजुर
अहिले तिनीहरू कहाँ रोजगारी पुग्यो?
अब रोजगारी
तपाईँहरूका कारण कति रोजगारी पैदा भयो?
अब त
सिर्जनाका कुराहरू गर्ने हो भने।
अब सिर्जनाको कुरा सिपमूलक कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ होइन। अब त्यसपछि खेलकुदमा पनि हामीले युवाहरूलाई बढी जस्तो खेलकुदमा पनि हामीले लगानी लगाएका छौँ। ठाउँ ठाउँमा क्लबहरू पनि गठन गरेका छौँ र खेलकुद पनि गरिरहेका छौँ।
अर्को कुरा, अब देशमा शक्तिशाली सरकार छ, यो देशको प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस छ। कङ्ग्रेस र कम्युनिस्ट सरकारको आरोप प्रत्यारोप केन्द्रमा छ। तपाईँहरूको नगरपालिकामा तपाईँ कङ्ग्रेसबाट चाहिँ जित्नुभयो, अर्को कम्युनिस्टबाट आउनु भएको छ मेयर साहब चाहिँ। मेयर र उपमेयरको टर्म कतिको मिल्छ?
त्यस्तो गाह्रो अप्ठ्यारो त्यस्तो खासै हाम्रो छैन होइन। बहुमत अब मेयर साहबकै छ, तर मेरो नहुँदा पनि खासै त्यस्तो विकासको काममा चाहिँ हामी सहमत नै जान्छौँ।
कहिलेकाहीँ तपाईँको आफ्नो इच्छा हुँदाहुँदै पनि बहुमतले निर्णय गर्नु परेको छ अहिलेसम्म नगरपालिकामा?
त्यस्तो त कुनै कुनै विषयमा चाहिँ सामान्य त हुन्छ नै, त्यस्तो खासै ठुलो विवाद छैन हाम्रो।
ठुलै उपमेयर र मेयरको ठुलै विवाद भयो भन्ने चाहिँ टिकापुर नगरपालिकामा छैन।
नै नै छैन, त्यस्तो छैन।
हरेक कुरा सल्लाहमै हुन्छ।
सरसल्लाहमै नै गरिरहेछौँ।
अन्तिममा केही भन्नुहुन्छ यो अन्तर्वार्ता सुन्ने र हेर्नेलाई?
सबैलाई अब यो माघी तिहारको यो सुदूरपश्चिमको भनौँ न अब थारू जात जातिको नयाँ साल पनि हो होइन।
नयाँ साल हो,
यहाँहरू सबैलाई माघीको शुभकामना र यहाँहरू सबैलाई अब मेरो यहाँहरूले अब समय पनि दिनुभयो होइन, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ टिकापुर नगरपालिकाकी उपमेयर केशरी रावल विष्टसँग कुराकानी गऱ्यौँ र विशेष हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।